आइज त्यहाँ, ऊ त्यहाँ, यता के, उता हेर्नु, उता उता ऊ। Hello guys, good morning everyone from the heart of Himalayans. स्वागत छ साइडको नयाँ भिडियोमा। जुजलापा तसिदिले नमस्कार, फ्याफुला सँगसँगै झोर्ले अनि जय नेपाल। न्यू भ्लगमा सबैजनालाई स्वागत छ। आजको कपाल कोर्ने बेला भएछ, यहाँ त डल्लो परेको छ। सो आजको दिन लुसीलाई कपाल कोरेर, कपाल लड्काउँदै, कपाल झर्काउँदै, लुसीको कपाल कोरेर आज हामी हाम्रो भ्लग सुरु गर्नेछौँ। So stay tune, welcome back सबैजनालाई स्वागत छ साइडको नयाँ भिडियोमा। Let's begin our vlog है त गाइसहरू। यति विश्वास, यति यति स्टे। ल अब लुसीलाई कपाल कोरिवरी आन्टीको पसलमा जाँदैछु। आन्टी चाहिँ आज दाँतको समस्या, आन्टीलाई चाहिँ डेन्टल जानुपर्ने रे। सो आज आन्टीको तल होटेल चाहिँ एकछिन मैले हेरिदिनु पर्ने रे के, एक घन्टा कतिको लागि। त्यही भएर म चाहिँ आन्टीको तल होटेलमा जाँदैछु। लुसी तल आइज, लुसी माथि छ। कपाल कोरेको थियो आइदियो नि त, यहीँ छ, तल आइज। हेर्न उसको कुरै त मरद छ त, मरद घुम्न पाएपछि त्यस्तै हो त्यो। सो ल आन्टीको होटेलमा गएर भेटौँ ल। ल बाई। आन्टीको होटेल चाहिँ हो यहीँ है। आन्टीकोमा जम्मै लुसी आइज है। ल अहिले चाहिँ हामी आन्टीको होटेलमा आइसकेको छु। अनि चेकपोस्ट चाहिँ यहीँ हो, चेक पोइन्ट चाहिँ यहाँ तल गरिदिनुपर्छ नि यो। यहाँ चाहिँ चेक इन गर्ने ठाउँ हो। लुसी र म यहाँनिर बस्छौँ एकैछिन। मेरो हिजोको भिडियो एडिट गर्नु छ क्या, सकेको छैन हिजोको। सो हिजोको आज भ्लग ढिलो आउनु सक्छ, किनभने हिजो राति कस्तो निदाएन, एडिट गर्दा गर्दै एकछिन निदाएछु। अनि त्यस्तो एडिट राम्रो हुँदैन होला भनेर फेरि काट्थेँ। सो अब भिडियो एडिट गर्छु अनि 1-2 घन्टै टाइम स्पेन्ड गर्नु पर्ला जस्तो छ। अन्त लुसी बाई बाई गाइज। म मात्रै छु, आन्टी आइपुगेको छैन। एडिट पनि सकियो, अब एक चेक गरेर मात्रै। 1 बजिसक्यो त यार, अब त 2:30 पो आँटेछ त। कहाँ गएको आन्टी, कहाँ जानुभयो आन्टी? आन्टी कहाँ जानुभयो? ल आन्टी आउनुभयो। आन्टीले पसल छोडेर माथि घरतिर जाँदैछु। आजको दिन यही समाप्त, 3 बजिसक्यो अब, ठ्याक्क 3 बज्यो। मलाई लन्चै खाएको छैन रहेछ यार, बल्ल पो याद। ल गाइस माथि घरमा गएर बोलौँला है त, जङ्गलको के देखाएर है। बाई। हेलो गाइस, अब दिउँसोको 3 बजिसक्यो, 4 बजिसक्यो। लुसी त चाहिँ के गरेको है? बजार जान आँटेको छौँ हामी। लुसी पनि आएको छ यहाँ, देख्नुभयो? हामी बजार जान आँटेको। यस्तो नयाँ एङ्गलबाट फोटो खिचिदिउँ, ए भिडियो खिचौँ न भनेर खिचेको, कस्तो लागिरहेको छ। अब घाम अस्ताइसक्यो, चिसो चिसो हुँदैछ। अहिले चाहिँ लुसी र म बजार जान आँटेको। अनि बजारमा चाहिँ गएर हामी लुसीको लागि चिकन लिन जान आँटेको। होइन त लुसी? लुसी पनि यहाँनिर एक्साइटेड भएर बसिरहेको छ यहाँनिर, देख्नुभयो यहाँ। सो अब हामी बजार जाँदैछौँ। यो माथिको बाटो है त गाइजहरू, यता देखिनु भएको छैन, यता देखिँदैन ल, यतापट्टिको बाटोमा है त। सो अब जाँदैछौँ नाम्चे बजार। So welcome my vlog one, welcome to my vlog one. लुसीको एङ्गलबाट तपाईँले हेर्दै हुनुहुन्छ अहिले। वाक स्लो, बिस्तारै हिँड, बिस्तारै। ल
ल अब जाऊ।
ल लुसी कम। अपै माथि लाइन बिस्तारै लुसी। अहिले म यो कस्तो बिस्तारै हिँडिरहेको छ नि तपाईँलाई थाहा छ? रोक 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 रोक।
हिरो हिरो लुसीको साथी हिरो फेरि जम्का भेट भएछ। लुसी भ्लगिङ गर्दैछ हौ हिरो, टोक्दैन। यहाँ काम छ लुसी यहाँ। ए तल यहाँ मासु लिन आएको लुसीलाई। लुफी रे तँलाई लुसी के चाहियो भन् त लु, के चाहियो भन्? हुन्छ दिनु, अब के हुन्छ। यस दाइ गएको है, धन्यवाद धन्यवाद। न खेल्न मिल्दैन हिरो। ल अनि चाहिँ अब बजारबाट पनि निस्किसक्यौँ, लुसीको मासु ल्याइवरी घर जाने बाटोमा आइपुग्यौँ बिस्तारै। सम्झे तिमीलाई यादै त्यो हौ हिरो यो चुचु रन। हामी चाहिँ अब बजार गएर घर फर्किँदैछौँ अनि लुसीको सामान पनि लिएर आइसक्यौँ। फर्स्ट टाइम यो लुसीको ढाडबाट माउन्ट गरेर चाहिँ यो भ्लगमा अपलोड गरेको हो। कस्तो सर्टहरू एकदम सेकिआएको होला, त्यो राम्रो राम्रो मात्रै काटेर हालेको छु। हेरौँ न तपाईँहरूलाई कस्तो लाग्यो यो सर्ट चाहिँ कमेन्ट गरिदिनु होला। अनि अपकमिङ डेजमा चाहिँ कुनै तपाईँहरूलाई पनि आइडिया छ भने चाहिँ you can share with us है। कस्तो कस्तो सरी एङ्गलबाट चाहिँ खिच्दाखेरि गोप्रोको सरी यो गोप्रोको सर्टहरू राम्रो राम्रो आउँछ। You can recommend us है त। ल अब हामी घरमा गएर भेटौँ ल। खै हेर्नुहोस् आन्टीले चाहिँ हाम्रो यहाँनिर कराईमा खाँदा ठिकै, तर ग्यासमा तताउँदै कराईमा नै दन्का दिन्छ हाम्रो आन्टीले। ल वाट्सअप गाइस, हामी घर आइसकेको छौँ। लुसी सुतिरहेछ, म उठिरहेछ, लुसी सुतिरहेछ, म उठिरहेछ। ल आज हाम्रो फाइनली भिडियोको मेन थेम, आज हामी के बनाउँछौँ के सिक्छौँ। सो आज हामी बनाउँदैछौँ राइस फ्राई नुडल्स। कस्तो होला राइस फ्राई नुडल्स भनेर? राइस फ्राई नुडल्स चाहिँ चाउमिन जस्तै हो, बट राइस एडिसनमा के के इन्ग्रिडियन्ट चाहिन्छ, के के चाहिन्छ सबै कुरामा पछि गरौँला। सो आज हामी बनाउँछौँ rice fry noodles in lemon flavour chicken. बनाइहालौँ, हाम्रो सेटअपमा गइहालौँ है त। Let's go. अब तपाईँलाई लागिरह राइस फ्राई नुडल्स चाहिँ कस्तो हुन्छ? रेगुलर नुडल्सभन्दा अलिक फरक हुन्छ। सो यो चाहिँ यस्तो टाइपको हुन्छ, यहाँ देख्नुभयो। के लेखेको छ मलाई पढ्न आउँदैन, नाम पनि अर्कै होला, तर म चाहिँ यसलाई राइस फ्राई नुडल्स बोलाउँछु होइन, अथवा फिङ भन्छ हामीले चाहिँ यसलाई। अब यसलाई चाहिँ हामी खोलेर पानीमा यसरी भिजाउँछौँ। यो देखिरहनु भएको छ नि, ग्लु जस्तो देखिरहेछ नि, यो नुडल्स हो कि देख्नुभयो। यसलाई चाहिँ हामी तातो पानीमा डुबाइराख्नुपर्ने हुन्छ। एउटा त मैले डुबाइसकेँ, अब अर्को पनि अब तातो पानीमा हालिदिउँ है त। प्याकेट खोलेर यो चाहिँ यस्तो हुन्छ, यहाँ देख्नुभयो, रमा चाहिँ यस्तो हुन्छ। अनि यसलाई चाहिँ खोलेर यसरी खोलेर पानीमा यसरी डुबाइदिन्छौँ है। एकछिन यसलाई सोक गरेपछि यसलाई निकाल्ने बेला हुन्छ। यसलाई डुबाइदिइराखौँ अलिकति पानी, तातो पानीमा, अथवा तपाईँले बोइल गर्दा पनि केही फरक पर्दैन, डुबाएको मात्रै। यसलाई यसरी डुबाइदिनुहोस् अनि यसलाई यत्तिकै साइडमा राखिदिनुहोस्। राइस नुडल्स बनाउन चाहिँ हामीलाई के के चाहिन्छ हेरौँ है त। सिम्पल, तपाईँले यहाँ ठाउँमा आफूले चेन्ज पनि गर्नु मिल्छ, यही रेसिपी चाहिन्छ भन्ने छैन, क्रिएट your own है। सो मैले लिएको छु चिकन अनि क्यारोट, चिल्ली, ओनियन, साग छ है। अनि अघि हामीले भिजाएको राइस नुडललाई भिजाएपछि चाहिँ यस्तो हुन्छ। मैले पानी फालेर देखाइसकेँ, अघि थियो यस्तो, अहिले अब यस्तो भइसक्यो, देख्नुभयो नि, यहाँ देख्न भइहाल्यो। यो हो हाम्रो नुडल्स। हाम्रो फरिफन अथवा प्यान, तावा, वाङ जेसुकै भन्नुहोस्, तातिसकेको छ हाम्रो। यो चाहिँ हाम्रो चिकन हो है।
चिकन फ्राई गर्छौँ। अब एकछिन चिकनलाई फ्राई हुन दिउँ है त हामी। हाम्रो चाहिँ अब चिकन फ्राई गरेर डन भइसकेको छ। यसलाई यसरी साइड लगाइदिउँ। ओनियन है त, ओनियन पनि फ्राई गरौँ। सबै प्याज पनि फ्राई हुँदै गर्छ। ठ्याक्कै प्याजलाई यसरी साइड लगाइदिएर सबैले साइड लगाउँछौँ हामी चाहिँ। अब साइडमा पनि तेल हुन्छ नि त, पाक्दै गर्छ। क्यारोट पनि माथि यसो छेउमा एड गर्छौँ है त। सो फ्राई हुन दिउँ सबैलाई। फेरि एकचोटि फ्राई हुँदै गर्छ, एकछिन यत्तिकै छोडिदिउँ, फ्राई हुन्छ। नुन पनि अलिकति यहीँबाट हालिदिन्छौँ है त। साग पनि हाल्छौँ यसरी। अघिको काटेको खोर्सानी पनि हाल्छौँ है यसरी। यत्तिको सबै कुरा फ्राई भइसकेपछि हाम्रो फाइनल नुडल्स यहाँ हालिदिन्छौँ है त। अनि मिक्सिङ। सोया सस यति हालेपछि फेरि मिक्सिङ। अब हाम्रो राइस नुडल्स चाहिँ पाकिसकेको छ। हेर्नु यस्तो देखिरहेको छ राइस नुडल्स। अलिकति सोया सस बढी भएछ, बट it's fine, ठिकै देखिरहेको छ। अब यसलाई प्लेटमा सर्भ गरौँ है। यस्तो हाम्रो राइस नुडल्स रेडी भइसकेको छ, यस्तो देखिरहेको छ है। अब यसमा लास्ट टचअप कागती, लेमन राइस नुडल्स है त। ल हाम्रो डिस चाहिँ रेडी भइसकेको छ। यहाँ मेरो हातमा देख्न सक्नुहुन्छ lemon rice noodles with chicken है त। यो चाहिँ राइसवाला नुडल्स हो। सेम चाउमिनको रेसिपी छ, अघि नै हेर्नुभयो होला video. So without any delay चाख्दिहालौँ है त, कस्तो भएछ यस्तो हेरौँ न। ल फर्स्ट बाइट। कैँची पो चाहिन्छ जस्तो छ मम्मी, कैँची कैँची छ, कैँची मम्मी। ए यो चाहिँ कुन सागको तितो परेर यो खानु चाहिँ कैँची चाहिँदो रहेछ नि त, लामो लामो छ। सो आज हामीले सिक्यौँ लेमन राइस नुडल्स कसरी बनाउने भनेर। यसमा तपाईँले चिकनको ठाउँमा एग पनि प्रयोग गर्नु मिल्छ। Choice is your. Let's take big bite in the name of subscriber है। बिग बाइट हान्छु म, यत्रो घप्पै हान्नु त निल्नै सक्दैन। यति चाहिँ ठिक होला है। माथि क्या भन्दा माथि गएको छ, यति छ। चिकन पनि साइडमा राखौँ। हेर्नु युनिक टेस्ट छ, युनिक तर मिठो होला। हामीले प्रायः फिनको चाहिँ चाउमिन चाहिँ खाँदैन, तर तरकारी बनाउँदाखेरि तरकारीमा युज चाहिँ गर्छ, तर चाउमिन चाहिँ बनाउँदैन है।
तर बाहिर देशतिर चाहिँ यसलाई यसरी पनि खान्छ। अलि यो चाहिँ वाइट वाइट हुनुपर्ने हो, अलिकति सोया सस बढिहालेछ, त्यही भएर रत्तै भएछ। आज हाम्रो भिडियो यति नै। Thank you so much for watching. तपाईँहरू पनि बनाउन ट्राई गर्नुहोस् lemon rice noodle with chicken है त। सो यति भन्दै आज हाम्रो भिडियो यहीँ एन्ड गर्नेछौँ। भोलि फेरि भेट्नेछौँ नयाँ डिसको साथमा, नयाँ परिकार बनाउन सिक्नेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। बाई बाई, जय नेपाल। Keep watching Saito vlog. Last bite हजुरहरूको नाममा।